साथीहरू, अहिले हामी कावासोती 14 स्थित यहाँ मोतीराज दाईको घरमा आएका छौँ। त्यहाँ अस्ति चोरीको घटना भएको रहेछ, त्यसको विषयमा हामी थप विस्तृत बुझ्दैछौँ। त्यसको लागि हाम्रो राजकुमारजीले अलिक बढी नै थाहा पाउनुभएको हुँदा उहाँबाट हामी।
नमस्ते, राजकुमार रसाइली। अस्ति यो असार 27 गते यहाँ विशेष गरी हाम्रो छिमेकीमा घर चोरी भएछ। हामी पनि अब त्यति बेला सबैजना अब थाहा भएन उहाँहरू, अनि यहाँ बुवा आमाहरू पनि पाहाडतिर जानुभएको रहेछ। अनि त्यसको भोलिपल्ट मात्रै अनि यहाँ घरबेटी आमाले देखाउनु भएको भएर यहाँ यस्तो यस्तो भएछ, ढोका फुटालेछ भन्ने थाहा भयो हामीलाई। अनि त्यस कारण मैले तुरुन्तै अनि जिल्ला प्रहरी कार्यालय डन्डालाई चाहिँ अनि मैले उतिखेर खबर पुऱ्याएको थिएँ। अनि प्रशासनबाट चाहिँ हाम्रो प्रहरी जवानहरू अनि हाम्रो सही साहब आइसक्नु भएर अनि यहाँको विस्तृत अनि जानकारीहरू के के चोरी भयो मैले केही रिपोर्टिङ गरेको थिएँ त्यति बेला। अहिले आज बुवाहरू पनि बुवा आमा पनि यता पाहाडबाट फर्किसक्नु भएको छ। त्यसको विषयमा उहाँहरूसँग एकचोटि केही सोध्नुहोस् न है।
ल, के के भयो सबै बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम प्रेमबहादुर विक हो। म पहाडतिर गएका बेला भत्ताको कागज गराउन जान्छु भनेर गएका बेला यहाँ कति गते साउन 27 गते चोरी भयो,
27 गते।
असार 27 गते।
असार 27।
असार 27 गते चोरी भएछ। अनि 2 लाख रुपियाँ दाम निकालेर लगेछ, अरू केही लगेको छैन। 1 लाख रुपियाँ भोजकिया थियो, 1 लाख रुपियाँ फाल्टु थियो। नागरिकता कागजपत्र सहित फाइल लिएर 2 लाख रुपियाँ दाम लगेर गएछ। अनि अब यहाँ पटक पटक चोरी हुन लाग्यो। तपाईँले अब जे होस् तपाईँले खोजी टोली गरेर चाँडोभन्दा चाँडो यहाँ पत्ता लगाउनु होला।
नगद बाहेक अरू केही पनि चोरी भयो कि?
अरू त चोरी छैन,
घरबेटी आमाको।
भाँडाकुँडा,
ल छैन।
घरबेटीको भाँडाकुँडा लगेको भनेको होइन?
घरबेटीको लगेको भन्ने सुन्छु नि, त्यति लगेको।
तपाईँको चाहिँ नगद 2 लाख रुपियाँ चोरी भयो, अरू केही सामान चोरी भएको छैन।
2 लाख अरू सामान चोरी।
के भन्नुहुन्छ त तपाईँ सरकारलाई?
के भन्ने हो, म डोको बुनेर खाने, अब गरिब मान्छेबाट यहाँ अब कोठा भाडा तिरेर बसिरहेको छु। बुढाबुढी काम गरेर जीवस्तर गरिएको छ। अब तपाईँले अब के अरे थोपो छिटो गरेर हाता खाला फालेर सँगालेको, त्यही पनि बस्ने बाससम्म यसो ल्याइन्छ कि पाँच भए पनि ल्याइन्छ भनेर सँगालेको। अब त्यहाँ यहाँ चोरी भएर चोरेर लैसकेपछि तपाईँले यसको निगरानी गरेर यसलाई खोजी टोली गरेर चाँडोभन्दा चाँडो तात्काल तपाईँले पत्ता लगाउनु होला।
ल, त्यसको लागि हाम्रो अब स्थानीय छिमेकी पनि हुनुहुन्छ राजकुमार रसाइलीजी, उहाँ
विशेष गरी हाम्रो यो ठाउँमा सिसी क्यामेराको अत्याधिक एकदमै कमी देखिएको छ। अनि हाम्रो पोलहरूमा लाइट पनि छैन। कावासोती 14देखि 16 जोडिनेसम्म चाहिँ 14बाट चाहिँ लाइट जडान गरिएको छ र 16मा अहिलेसम्म हाम्रो लाइट जडान गरिएको छैन। यो चाहिँ हाम्रो वाडाबाट अनि हाम्रो स्थानीय सरकार जुन हाम्रो नगरपालिकाबाट हुन्छ कहाँबाट हुन्छ पहल गरेर अनि लाइट र अनि बत्ती र अनि सिसी क्यामेरा चाहिँ जडान गर्न सकिएको होस्। यसलाई चाहिँ विशेष गरी हामी पहल गर्न चाहन्छौँ। यहाँहरूले यसमा ध्यान आकर्षण गर्न चाहन्छु। त्यो सिसी क्यामेरा भइदियो भने कहाँबाट आयो के भयो भन्ने कुराहरू थाहा हुन्छ। यता 14मा पनि एउटा सिसी क्यामेरा चाहिँ राखिएको रहेछ, त्यो पनि उता घरतिर फर्काएर राखिएको छ। पहिले यता चोकतिर राखिएको थियो अरे, अनि पछाडि फेरि अब यो चाहिँ हाम्रो घरतिर फर्किनुपर्छ भनेर यसमा पनि एउटा विवाद गरेर उता एउटा सामाजिक जस्तो ठाउँमा अनि सिसी क्यामेरालाई उता आफ्नो व्यक्तिगत घरतिर फर्काउनु यो चाहिँ गलत देखिएको छ। यसमा पनि हाम्रो 14बाट चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो वडा अध्यक्षहरू हुनुहुन्छ। अनि 16को लागि विशेष गरी चाहिँ हाम्रो यो ठाउँमा कावासोती वरिपरि धेरै ठाउँमा चोरी डकैतीहरू यस्तो अनि थुप्रै घटनाहरू घटिसकेका छन्। यही सातघरीमा पनि अस्ति त्यही अघिल्लो दिन चोरी भएको छ। अनि यो चाहिँ विस्तृत अनि यहाँहरूले चाहिँ एकदम यो चोरलाई कसरी समाउने हो यहाँहरूको हातमा पनि छ। अनि हाम्रो तर्फबाट नै हामीले पनि के सहयोग गर्नुपर्छ, हामी पनि सहयोग गर्न तयार छौँ। जानकारी गराउन चाहन्छु। धन्यवाद।
कुन कोठाबाट कसरी हो देखाइदिनुहोस् न।
यो कोठा चाहिँ यही हो, यतापट्टि यहाँबाट फुटालेर गएको। ताला खै बुवा ताला अझै होला होइन, ताला यस्तै काटेको छ
फुकालेको छ,
पुरा हतियारसहित के यस्तो तालाहरू यसरी काटेर अनि भित्र फोरिएको रहेछ। अनि यहाँ भित्र जाँदाखेरि चाहिँ यहाँबाट फोरेर गयो, यहाँबाट फोरेर गएछ।
आउनु।
अनि यहाँबाट गइसकेपछि अनि यो बाक्सा
बाक्स यसरी फोडिएको थियो।
बाक्सा चाहिँ हो। अनि फुटालेर सबै लथालिङ्गा थिए। हामी आउँदा मैले पनि भिडियो बनाएर हालेको थिएँ त्यति बेला।
यहाँ यस्तो गरेर काटिएको,
अनि यतापट्टि घरबेटीको घरखोरी भयो। अनि यतापट्टि थुप्रै सामानहरू, काँचका भाँडाहरू रहेछन्।
यहाँ काटिएको छ, यो हो, यो काटिएको
अनि त्यो पनि अब
तामाको गाग्री।
लगेछन् चोरले। यसरी चाहिँ घटनाहरू घटेको छ। यसलाई चाहिँ एकदमै ध्यान आकर्षण गर्न चाहन्छु म।
धन्यवाद।